गुरुको दृष्टिमा जीवन र जगत कार्यक्रम गुरुदृष्टि। गुरुदृष्टि, गुरुदृष्टि। नमस्कार अनि स्वागत छ। यो हो कार्यक्रम गुरुदृष्टि। अबको खण्ड राशिफलको रहेको छ। 19 गते शुक्रबारको लागि राशिफल प्रस्तुत गरिरहेका छौं।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि विशिष्ट व्यक्तित्वसँग मित्रता बढ्ने किसिमको दिन छ। व्यापारमा पनि प्रशस्त फाइदा हुने किसिमको दिन छ।
वृष राशि,
वृष राशिका लागि प्रतिद्वन्दीहरूलाई पछि पार्न सकिनेछ। चिताएको काम पनि पूरा हुन सक्छ। प्रयासलाई जारी राख्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि भने श्रम गरिकन मूल्याङ्कन प्राप्त नहुने हो कि भन्ने संकेत गर्दैछ। आफ्ना कमजोरीको फाइदा अरूले उठाउन सक्छन्। यो कुरालाई विचार गर्दै अगाडि बढ्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि भने नौलो प्रकृतिको काम सुरु गर्ने मौका आउँछ। आज बिना प्रतिस्पर्धा पनि धनलाभ हुने समय छ।
सिंह राशि,
सिंह राशिका लागि भने प्रयत्न गर्दा अप्ठ्यारा काम पनि सम्पादन हुन सक्छन्। उपलब्धिले थप उत्साह जगाउनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने हिम्मत गर्दा पुरुषार्थी काम सम्पादन गर्न सकिने किसिमको दिन छ। समयको गतिलाई पछ्याउने प्रयत्न गर्नुहोला।
तुला राशि,
तुला राशिका लागि भने रोकिएका काम बन्नेछन् भने नयाँ काम प्रारम्भ गर्ने समय छ। व्यवसायमा राम्रै फाइदा हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि आफ्नो मेहनतबाट अरूले फाइदा उठाउने कोसिस गर्नेछन्। कमजोर मानसिकताले पछि परिने हो कि भन्ने संकेत गर्दैछ। साहसको मात्रालाई बढाउने कोसिस गर्नुहोला।
धनु राशि,
धनुराशिका लागि व्यवसायमा लगानी बढाउनु पर्ने समय छ। कमजोरी लुकाउँदा पछि परिने हो कि भन्ने संकेत गर्दैछ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
मकर राशि,
मकर राशिका लागि भने आजको दिन बिताएको काममा सफलता मिल्ने देखिन्छ। टाढाको फाइदाको योग पनि रहेको छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने समयको गतिलाई पछ्याउन नसक्दा पछि परिने हो कि भन्ने संकेत गर्दैछ। प्रयत्न गर्नुहोला, अगाडि बढ्ने कोसिस गर्नुहोला। गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। लगनशीलताले राम्रै उपलब्धि दिलाउनेछ आजको दिन।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने अप्ठ्यारो परिस्थितिमा पनि केही काम बन्नेछन्। प्रयत्न गर्दा समयको सदुपयोग हुनेछ। सहयोगीहरूले काममा सहयोगको तत्परता देखाउनेछन् भने आफूले पनि सहयोग गर्ने कुरामा नचुक्नुहोला। आज यो रह्यो राशिफल। राशिफल सँगसँगै अन्य धेरै कुराहरू हामीले फेसबुकमा अथवा युट्युबमा पोस्ट गर्ने गरेका छौं। त्यो पनि भोलिको विशेष जानकारीका लागि आज नै बेलुका 5:01को नजिक नजिकमा राख्छौं, ताकि तपाईले भोलिका लागि योजना बनाउन सक्नुहोस्। के खाएर, के लाएर, कुन दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ, के के काम गर्न राम्रा जुरेका छन्, यी सबै कुराहरू हेर्न सक्नुहुन्छ। facebook.com/ज्योतिष विज्ञान यो हाम्रो आधिकारिक पेज, गणेश भगवानको फोटो प्रोफाइल पिक्चरमा छ। युट्युबमा तुलसी गुरु 9841405073 यो नम्बरमा हेर्न सक्नुहुन्छ। सँगसँगै आजको कुराकानी राख्दैछौँ हामी। यो 19 गते शुक्रबारको लागि राम्रो समय, काम गर्ने राम्रो समय चाहिँ बिहान 8:54देखि 9:54सम्म रहन्छ। यो समय चन्द्रहोराको हो अनि केही समय लाभ बेला पनि पर्छ। ज्योतिषशास्त्रमा चन्द्रहोरा लाभ बेला शुभ कामका लागि राम्रो मानिन्छ भने 19 गतेका लागि नै राहुकाल बिहान 10:57देखि 12:57सम्म रहेछ। राहुकालमा गरिएको पूजा पाठ धार्मिक कार्यले कुनै पुण्य फल दिँदैन अथवा सामाजिक काममा बाधा व्यवधान हुन सक्छ भनेर बताएको छ। त्यस अर्थमा ठिक राहुकालको अवधिभर चाहिँ ठूलो काम, विशेष काम सुरु नगर्नुहोला। सँगसँगै 19 गतेको लागि सेता वस्तुहरू, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने यात्रामा गर्भवती महिलाको राम्रो हुन्छ, मस्तिष्क सृजनशील बन्छ, तन्दुरुस्त मन्दुरुस्त सन्तान जन्माउन सक्नुहुन्छ भन्ने हुन्छ भने सामान्य व्यक्तिले खाँदाखेरि पनि यो चिजले आजको दिन मस्तिष्क तन्दुरुस्त बनाउँछ। अनि सँगसँगै 19 गते शुक्रबार कुनै विशेष यात्रामा निस्किँदै हुनुहुन्छ भने केही पश्चिम वा उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशातिर जानु अनि दाहिने परिक्रमा गर्नु, बोट बिरुवा छन् भने पानी हाल्नु, होइन माग्ने मान्छेहरू हुनुहुन्छ भने उहाँहरूलाई केही खानेकुरा खान दिएर खुसी बनाएर अनि यात्रामा जानुभयो भने तपाईँको यात्रा सफल रहनेछ।
सँगसँगै 19 गतेका लागि शुक्रबारका लागि साइज जुरेका कामहरूमा वाद विवाद, विलासिता, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, चित्र विचित्रको कर्म, देवदायी कर्म, घरको काम पनि आजलाई राम्रो जुरेको छ। यो रह्यो विशेष जानकारी। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ? तपाईँको सुझाव प्रतिक्रिया साथीभाइ इष्टमित्रलाई पनि सुनाइदिनु होला, हामीलाई पनि भनिदिनु होला, ताकि हामी आगामी दिनमा तपाईँलाई चाहिने चाहिने कुराहरू खोजेर लिएर आएर भन्ने गर्छौँ। र हामीलाई प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने 9841405073 यो नम्बर बालुवाटारमा भेट्नका लागि र सँगसँगै हामीलाई युट्युबमा तुलसी गुरु 9841405073 यसमा भेट्न सक्नुहुन्छ। तपाईँले अन्य धेरै धेरै जानकारीहरू तपाईँले त्यहीँबाट प्राप्त गर्न सक्नुहुन्छ। यति भन्दै बिदा माग्ने बेला भएको छ। सुनेर साथ दिनुभएकोमा तपाईँलाई विशेष धन्यवाद। कार्यक्रम गुरुदृष्टिबाट म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्। गुरुको दृष्टिमा जीवन र जगत कार्यक्रम गुरुदृष्टि। गुरुदृष्टि।